होइन, कति टाढा हो भारी, यहाँ कति गरम भइसक्यो, आइपुगेन भने।
ए तेरी भाइ कति किच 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 गरिरहेको भने आइपुग्दैछ त नि।
खालि आइपुग्यो आइपुग्यो त्यहीँ हो भन्नुहुन्छ, आउन चाहिँ कहिल्यै आउँदैन, खालि हिँडाइ मात्रै रहनुहुन्छ।
हिँड्नु त बाबु स्वास्थ्यको लागि असाध्यै राम्रो। उहाँ सहरमा मान्छे बिहान बिहानै दौडिन्छन्, तर पिर्न मान बाबु आइ नै सक्यो, उ यहीँ हो।
मलाई त त्यो 200ले हुँदैन है, 400 चाहिन्छ।
है तेरि त्यसो नभन न बाबु, यति सामान बोक्दा पनि 400-400 तिर्नुपर्छ भने त्यो 400 तिर्ने भएको भए त गरालाई बोकाएर ल्याइहाल्थेँ नि, तिमीलाई बोकाउँथेँ र।
के रे, के भन्नुभयो तपाईँले? त्यसो भए गदालाई नै बोकाउनु न त, यहीँ छोडिदिउँ।
ठट्टा पो गरे त बाबु, नरिसाउ न।
ठट्टा गरे भनेर हामी मजदुरीहरूलाई यसरी हेपेर भन्न चाहिँ पाइँदैन। आफूलाई यहाँ कस्तो पान तीर्थ लागिरहेछ।
ए भाइ ऊ यहाँ माथि आएर धारो छ, ऊ यहाँ उयो भित्तामा लगाएर ल आऊ, ल गफ गर्दै जाउँ न, के चाल छ होला। ल बाबु आइपुग्यो, यहीँ नजिकै हो भने। हे अच्छा होइन, कहाँ गयो त्यो केटा हो? भारी बोक्ने मान्छे त झन् सँगसँगै पो आइरहेको थियो, यताबाट फेरि कता चाहिँ मुन्ट्यो? त्यो बर्बादै पार्यो नि हेर गाँठो, त्यत्रो महँगो महँगो सामान थियो त्यसमा, अब कतातिर लाग्यो होला? ए तेरिका।
ओहो अङ्कल नमस्कार,
नमस्ते नानी, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ बा?
अनि कहाँसम्म जान लाग्नुभयो?
यसो बजारतिर जाउँ भनेर। ला के गर्ने होला, त्यो मान्छे त यतातिर पो आउँदैछ त, अब के गर्ने ल, कहाँ लुक्नु?
को अङ्कल?
उयो मान्छे, उयो आउनु लाग्यो मान्छे। ए नानी यसो गरौँ न, मलाई तिम्रो पछाडि एकछिन लुकाउ न है।
तपाईँ यो मान्छे देखेर किन लुक्नु भएको?
नानी यो कथा लामो छ, यसले एक दिन मेरो भारी बोकेको 200ले पुग्दैन, 400 रुपियाँ लाग्छ भनेर भन्थ्यो। यसले भारी बोकेर हिँडेकै आज मेरो 10 दिन भइसक्यो, अनि कति पैसा माग्छ होला यसले, त्यही भएर लुकेको।
अँ?
अँ
ओहो ठट्टा गरे रे। ए ल ल।
यहीँसम्म सँगसँगै पो मुन्टिया थियो, कता लागेको छ यो भारी मान्छे, भारी बोक्ने मान्छे। अब किन लुक्या भन्नु नानी, यो कथा लामो छ। हेर यो मान्छेले मेरो एक दिन भारी बोकेको 200ले पुग्दैन, 400 रुपियाँ चाहिन्छ भनेर भन्थ्यो। आज यसले भारी बोकेर हिँडेको मेरो आज 10 दिन भइसक्यो, त्यही भएर लुकेको। मिल्यो।